हुन जानेछ र यो क्षेत्रलाई स्वच्छ पशुपति, सफा पशुपति भन्ने नारा साकार गर्न सहयोग मिल्नेछ। गर्न चाहन्छु आज सम्पूर्ण उपस्थित महानुभावहरूमा हामीले भन्दै जाँदा कतिपय सङ्घ संस्थाहरूको नाम छुटेको हुन सक्छ, यहाँहरूले हामीलाई टिपाउनुहोला। कृष्ण कणेलज्यू पनि आइसक्नु भएको छ इन्द्रेणी परिवार।
म मात्रै होइन, हजुर सबले सफा गर्नुहोस् भन्दै हामी जाग्नुपर्छ। आज पनि जागौँ, धेरै बेर बुझ्ने होइन, काम गर्नमा लागौँ। यस्तै पनि आज किराँतेश्वर महादेव परिसरमा र गुहेश्वरीको आसपासमा हामी सफाइमा जानेछौँ। आज आठौँ हप्तामा पशुपति सफाई अभियानको व्याख्या साँच्चै पनि पशुपति विकास कोष अग्रगतिमा लागेको छ र तपाईँ हामी सबै
हामी नेपाल पाइसकेको छौँ एउटा
अरू सम्पूर्ण सहभागिता देखिन्छ होला। अब यहाँ दीर्घकालीन रूपमा सफाई पनि अभियान चला भन्दै मन्त्रीज्यू पनि आइपुग्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ र आज पनि यहाँ आउनुभएका सबैलाई धन्यवाद छ। आज हामी अब सिधै किराँतेश्वर महादेव मन्दिरतर्फ लाग्दछौँ र मन्त्रीज्यू आइसक्नु भएको छ। डाक्टर घनश्याम खतिवडा, डाक्टर मिलन सर, कहाँ जानुभयो मिलन सर? मिलन सरलाई धन्यवाद छ हामी धेरै। अब हामी यहाँबाट आज सर
आज चाहिँ नि हजुरको अब यो किराँत
किराँतेश्वर मन्दिरमा मैले यसो सुनेको सर, पर जान रक्सी बिक्री गर्न छोडेपछि त्यहाँका पसलेहरू खुसी हुनुभएको छ अरे। ओहो, हामीलाई बेलैमा चेतना आयो। यतापट्टि पनि कता कता छ अरे, हेर्नु होला है, सफर नराखिनु होला म झ्याप होइन। त्यसकारण हाम्रो घनश्याम सर खै अब सबैलाई जोरदार ताली कस्तो लागिरहेको छ, जोरदार ताली दिनुहोस् त। र मन्त्रीज्यूले सबभन्दा बढी सोध्ने हुँदा प्लास्टिक पनि कोडा दिनुभएको छ, किनभने मैले यतिको फुर्तीलो मन्त्री देखाएको छैन है। सधैँ आएर आफै जाने कि लीलामणि पौडेल मजाले जानुहुन्थ्यो बागमती सफाई अभियानमा। एकदम धेरै धेरै धन्यवाद छ। र म यो एक हप्ता मात्रै गयो पर्ने जापानमा यात्रा थियो। जापानमा जाँदा हामीले यति सफाई देख्यो, फोहोर त च्याप्टा आफ्नो खल्तीमा हालेर हिँड्यौँ। यहाँ पनि भोलि पर्सि त्यस्तै हुन्छ। धेरै धेरै धन्यवाद छ। अब इन्द्रेणी कार्यक्रम निरन्तर यहाँको साथमा छ। घनश्याम सर गीतकार, उहाँ अति विशिष्ट व्यक्ति हुनुहुन्छ। अब तपाईँहरूको कार्यकालमा पशुपतिमा फुलै
हामी माननीय मन्त्रीज्यू र राज्य मन्त्रीज्यूको उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छौँ। र आजको हामीले सरसफाइको सेड्युलमा विशेष गरी किराँतेश्वर क्षेत्रलाई रोजेका छौँ। हामी सबै माननीय मन्त्रीज्यूको निर्देशन अनुसार नै यो क्षेत्रहरू तयार भएको हुनाले ती क्षेत्रहरूको घोषणा पनि एक दुई दिनभित्रै हुनेछ र जुन क्षेत्रमा जसले जुन जुन निकायहरूले जिम्मा लिनुहुनेछ तत्त निकायहरूलाई पुरस्कृत गरिने समेत कार्यक्रम रहेको माननीय मन्त्रीज्यूबाट जानकारी भएको छ। हामी त्यसको लागि घोषणा गर्नेछौँ र यो साथमा विशेषतः इन्द्रेणी परिवारले पनि जुन तरिकाले चेतना विस्तारको अभियानहरू अगाडि बढाएको छ, इन्द्रेणी परिवार धन्यवादको पात्र रहेको छ। र इन्द्रेणी परिवार मात्र होइन, समग्र सांगीतिक क्षेत्र, कला क्षेत्र, स्रष्टाहरूको क्षेत्र सबैले पवित्र क्षेत्रलाई विशिष्ट बनाउनका लागि लागि पर्नु भएको छ र उहाँहरू लागि पर्नु भएकै कारणले गर्दा आज बिस्तारै बिस्तारै आउनुहुने भक्तहरूमा पनि प्लास्टिक फाल्नु हुँदैन भन्ने एउटा चेतना बिस्तारै जागरण भएको हामीले महसुस गरेका छौँ। एकपटक त हुँदो रहेनछ, त्यो समस्या नै छ। र सँगसँगै यहाँ मोटाटार क्षेत्रमा अहिले छाडा गाई बाछा अभियान, गौरक्ष महायज्ञ भनेर छाडा गाई बाछा अभियानलाई संरक्षण गर्नको लागि गौरक्ष महायज्ञ आयोजना गरिएको छ। यो यज्ञ विषयमा चाहिँ म घनश्याम गौतमजीलाई जानकारी दिन अनुरोध गर्छु र यसपछि हामी।
उहाँका हाम्रो संस्कृति तथा पर्यटन मन्त्री आदरणीय लोकप्रिय राज्य मन्त्री इन्द्रेणी परिवारका सम्पूर्ण र नेपाली सेना प्रहरी सम्पूर्णलाई उपस्थित मेरो हार्दिक नमन र नमस्कार, ज्ञानिक नमस्कार गर्दछौँ। र अहिले हामीले यो सरसफाइमा एउटा महान अभियान, जसरी ऐतिहासिक अभियान हाम्रो मन्त्रीबाट सुरु गर्नुभयो, त्यसै गरी हामीले एउटा गाई बाछाले जुन सडकमा रहेका गाई बाख्रालाई संरक्षण गर्ने सेल्टर गरेको छ हाम्रो पोखरामा। त्यसको लागि चाहिँ हामीले एउटा मायाके इतिहासमै पहिलोपटक गौरव मायाके हामीले चाहिँ गर्न गइरहेका छौँ। यसको उद्घाटन चाहिँ हाम्रो उपराष्ट्रपतिबाट हुँदैछ 22 गतेदेखि 28 गतेसम्म र सम्पूर्णलाई चाहिँ यस महायज्ञमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस विभिन्न सङ्घ संस्था, नेपाल सेना, प्रहरी र उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद गर्दै जसरी हामीले एउटा ऐतिहासिक जुन यो पशुपति क्षेत्रलाई चाहिँ एउटा सभ्य र भव्य रूपमा सरसफाइको एउटा अभियानलाई चाहिँ सुरुवात गरेर चाहिँ एउटा सन्देश आज विश्वलाई सन्देश दिनुभएकोमा म हाम्रो संस्कृति तथा पर्यटन मन्त्री आदरणीय सुदन किराँतीलाई विशेष आभार व्यक्त गर्दै यस महायज्ञमा सम्पूर्णलाई सहभागी हुन म हार्दिक अनुरोध गर्दछु।
हे पशुपतिको महिमा चिनौ फात्त फोहोर, हे फालेर नहिनौ फोहोर नफालौँ फालौँ, टोल टोलमा सफाइको अभियान थालौँ।
यति चाँडै सम्प्रेषण हुन्थेन होला भनेर घोषणा गर्ने दिन पनि टाढा नहोला। नगद सहित पुरस्कृत गर्नेछौँ र पुरस्कारको संयोजक चाहिँ हाम्रो सरसफाई अभियानको एउटा अभियन्ताकै रूपमा जे भूमिका योगदान गरिराख्नु भएको छ, इन्द्रेणी समूहका प्रमुख कृष्ण कडेललाई हामी घोषणा गर्नेछौँ। केही दिन पछाडि तपाईँहरूले यो सूचना प्राप्त गर्नुहुनेछ र त्यसरी नै तपाईँहरू जागरुक भएर सहभागी हुनुहुनेछ र पुरस्कार जित्नुहुनेछ भन्ने कुरा पनि राख्दै अब हामी किराँतेश्वर जाँदैछौँ। अनुशासितपूर्वक ढङ्गले हामी उमाकुण्ड हुँदै हामी किराँतेश्वर जानेछौँ र आजको कार्यक्रम त्यही हामी सम्पन्न गर्नेछौँ। फेरि हामी अर्को हप्ता भेट्नेछौँ। धन्यवाद।
चन्द्र केसरीले 1000 रुपियाँको लागि दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद छ। हजुर हेर्नुहोस् त, होटल नेपाल होटल, हेर्नुहोस् त, यो टोयलेटको बोर्ड सानो भयो, ठुलो बनाइदिनुहोस् है, झ्वाम्म थोरै पढेकाले पनि देख्दैन आँखा, गाउँबाट आउने मान्छे। है होइन, मेरो बहिनीले कुरो एकदम राम्रो गर्नुहुन्छ, ढुक्क हुनुहोस्। ल बहिनीहरूलाई नमस्कार। चिन्ने अहिले भोलि पुरस्कार।